सबभन्दा पहिला बुझौँ पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? उद्देश्य हो। पाठ्यक्रमको जम्मा कतिवटा तत्त्वहरू छन्? चारवटा तत्त्वहरू छन्। एक नम्बरमा कुन पर्छ? उद्देश्य। दुई नम्बरमा विषयवस्तु, तीन नम्बरमा शिक्षण सिकाइ क्रियाकलाप अनि चार नम्बरमा मूल्याङ्कन हुन्छ। यो चारवटा तत्त्वहरूमध्ये सबभन्दा पहिला कुन पर्छ? उद्देश्य पर्छन्। आज त्यही उद्देश्य तत्त्वको बारेमा जानकारी गराउँछु। त्यहाँ बुझौँ, दिएको छन् पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? उद्देश्य हो। अनि पाठ्यक्रमको मार्गदर्शक तत्त्व भनेर कसलाई चिनिन्छन्? उद्देश्यलाई चिनिन्छन्। भनिन्छन् पाठ्यक्रमको मार्गदर्शन तत्त्व भनेर कसलाई चिनिन्छन्? उद्देश्यलाई चिनिन्छन्। कुनै पनि पाठ्यक्रम हुन्छ, त्यो पाठ्यक्रममा दिएको जुन विषयवस्तुहरू हुन्छन् त्यो सबै विषयवस्तुलाई पढाउने एउटा उद्देश्य राखेको हुन्छ, एउटा मार्गनिर्देशन बनाएको हुन्छन्। त्यो सबै केमा आधारित हुन्छन्? उद्देश्यमा आधारित हुन्छन्। अब कुनै पनि विषयवस्तु बनाउँदाखेरि जब उद्देश्य कुनै राखेको हुँदैन, बिना उद्देश्यको कुनै पाठ्यक्रम वा कुनै विषयवस्तु कुनै काम लाग्ने हुँदैन। त्यही कारणले भनेको छन् पाठ्यक्रमको मेन उद्देश्य कुन हो? मेन तत्त्व के हो? उद्देश्य हो। त्यही भनेको पाठ्यक्रमको मार्गदर्शन तत्त्व कुन हो? उद्देश्य हो। अनि उद्देश्य केमा आधारित हुन्छन्? स्मार्टमा आधारित हुन्छन्। सोधिदिन्छ, प्रश्नहरू सोध्ने गरिन्छन्। उद्देश्य केमा आधारित हुन्छन्? त स्मार्टमा आधारित हुन्छन्। स्मार्टमा आधारित के हुन्छन्? उद्देश्य यहाँ दिएको छन्, स्मार्टमा आधारित हुन्छन् के? उद्देश्य पाठ्यक्रमको सबभन्दा महत्त्वपूर्ण तत्त्व हो। यो पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेर कुन तत्त्वलाई चिनिन्छन्? उद्देश्यलाई चिनिन्छन्। प्रश्नहरू सोध्ने गरिन्छन्। पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? ल, कुन हो? उद्देश्य। पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? उद्देश्य। अर्को छन् पाठ्यक्रमको गन्तव्य निर्धारण गर्ने को हो? उद्देश्य हो। पाठ्यक्रमको जुन गन्तव्य हुन्छन्, नियम कानुन तोक्ने, एउटा समय तोक्ने, निर्धारण गर्ने गन्तव्य जुन हुन्छन्, निजी तोक्ने, त्यो भयो उद्देश्य हो। जुन पाठ्यक्रमको एउटा गन्तव्य हुन्छ त्यो तोकेको हुन्छन् कसले? उद्देश्यको आधारमा। अर्को छन् पाठ्यक्रम वास्तविकतामा आधारित हुन्छ। पाठ्यक्रम यहाँ दिएको छन् पाठ्यक्रम वास्तविकतामा आधारित हुन्छन्। यो उद्देश्यहरू छन्। उद्देश्य केमा आधारित हुन्छन्? एउटा वास्तविकतामा आधारित हुन्छन्। अब कुनै कुराको बारेमा पढ्नु छ, जानकारी गर्नु छ, मेरो यो लक्ष्य हो कि म यो गर्छु, एउटा वास्तविकता राखेको हुन्छन्, त्यो केमा आधारित हुन्छन्? उद्देश्यमा आधारित हुन्छ पाठ्यक्रम। अर्को दिएको छन् उद्देश्यका विशेषताहरू के के छन्? यो उद्देश्यको विशेषताहरू के के हो? बृहत, व्यापकता र ठुलो हुन्छन्। उद्देश्य कस्तो हुन्छन्? बृहत हुन्छन्, ठुलो हुन्छन् र के भनिन्छन्? बृहत, ठुलो र यहाँ दिएको छन् एउटा बृहत, व्यापक, सरी, ठुलो, बृहत र व्यापक हुन्छन्। उद्देश्य कस्तो हुन्छन्? ठुलो, बृहत र व्यापक हुन्छन्। उद्देश्य कस्तो हुन्छन्? ठुलो, बृहत र व्यापक हुन्छन्। अब कुनै पनि विषयवस्तुको उद्देश्य राख्दाखेरि कुनै लक्ष्य हुन्छन् एउटा, त्यो कस्तो खालको राख्ने? ठुलो र बृहत खालको हुन्छ। अर्को छन् यो सान्दर्भिकता र समयजस्ता हुन्छन्। यो कस्तो हुन्छन्? सान्दर्भिकता हुन्छन्, प्राप्ति योग्य हुन्छन्। उद्देश्य कस्तो राख्ने? प्राप्ति योग्य उद्देश्य राख्नु पर्छन्। उपयुक्त हुन्छन्, यो उपयुक्त हुन्छन्, वैधता हुन्छन्। यो कस्तो खालको हुन्छन्? वैधता हुन्छन्। मानौ सबभन्दा पहिला टिचिङमा जानुभन्दा अगाडि मेरो एउटा लक्ष्य छ, उद्देश्य हो, म टिचिङमा जान्छु, मेरो एउटा पेसा उद्देश्य भइहाल्यो, म एउटा उद्देश्य तोकेको छु, म टिचर बन्ने एउटा म उद्देश्य राखेको छु। त सबभन्दा पहिला म के को फोकस गर्छु? लाइसेन्सको। सबभन्दा पहिला म फोकस गर्छु, मेन उद्देश्य लाइसेन्स पास गर्नु छ मलाई। त मेरो उद्देश्य भइहाल्यो फर्स्ट टाइम के गर्ने? लाइसेन्स जसरी भए पनि मलाई लाइसेन्स निकाल्नु पर्छ। त मेरो एउटा टार्गेट भइहाल्यो लाइसेन्समा। त म एउटा उद्देश्य पास गरेँ के को? लाइसेन्सको। अब लाइसेन्स पास गरिसकेपछि अर्को टार्गेट के हुन्छ? शिक्षक सेवा आयोगको लागि। त्यस्तै यो के हुन्छन्? वैधतामा आधारित हुन्छ। वैधता भनेको कुनै काम सोचेको कुरा पुरा गर्नु, त्यो भइहाल्यो वैधता। अर्को हो विशिष्ट हुन्छन्, यो विशिष्ट हुन्छन्। अर्को दिएको छन् समतलीय रूपमा उद्देश्य कति प्रकारका हुन्छन्? दुई प्रकारका हुन्छन्। समतलीय रूपमा प्रश्न सोधिदिन्छ, समतलीय रूपमा उद्देश्य कति प्रकारका हुन्छन्? दुई प्रकारका समतलीय हुन्छन्। एक नम्बरमा के हुन्छ? साधारण उद्देश्य, दुई नम्बरमा विशिष्ट उद्देश्य वा व्यवहारिक उद्देश्य भनिन्छ। विशिष्ट उद्देश्यलाई व्यवहारिक उद्देश्य पनि भनिन्छन्। त्यहाँ दिएको छन् समतलीय रूपमा उद्देश्य कति प्रकारका छन्? दुई प्रकारका छन्। एउटा हो साधारण उद्देश्य, दुई नम्बरमा छन् विशिष्ट उद्देश्य। अब विशिष्ट उद्देश्यलाई के भनिन्छ? व्यवहारिक उद्देश्य पनि भनिन्छ। अब यहाँ दिएको छन् एक नम्बरमा साधारण उद्देश्यको बारेमा, साधारण उद्देश्यको अवधारणाहरू के के हो त्यो सबैको बारेमा त्यहाँ बुझ्यो। साधारण उद्देश्यको कुनै पनि पाठको पठन पाठन पश्चात सबै विद्यार्थीहरूले प्राप्त गर्ने ज्ञान, सिप, उद्देश्य पाठ्यक्रमले निर्देशन गरिएको हुन्छन् भने त्यसलाई साधारण उद्देश्य भनिन्छ। साधारण उद्देश्यमा के भन्दैछन्? मानव कुनै एउटा पठन पाठन हुन्छन्, कुनै पाठ हुन्छन्, कुनै पाठ्यक्रम हुन्छ, त्यसको उद्देश्यहरू पुरा गर्नको लागि सबै विद्यार्थीहरूको लागि एउटा नियम कानुन तोकिएको हुन्छ कि सबैले हासिल गर्न सक्ने खालको हुनुपर्छ। यसमा किटान गरेको हुँदैन। यसमा के हुन्छन्? लामो समयको लागि यो हुन्छन्। यसमा कुनै नियम कानुन तोकेको हुँदैन। एउटा के हुन्छन्? धेरै विद्यार्थीहरूको लागि यसमा धेरै विषयवस्तुहरूको बारेमा चाहिँ लिएको हुन्छ, कुनै एउटाको मात्र तोकिएको हुँदैन, यसमा किटान गरेको हुँदैन। त्यही यहाँ भनेको छन्, यसले कुनै एक विद्यार्थीको सङ्केत गर्दैन, सबै विद्यार्थीहरूको सङ्केत गर्छन्। कुनै एउटा विद्यार्थीलाई लिएर चल्दैन, यसमा के गर्छन्? सबै विद्यार्थीहरूको सङ्केत गर्छन्। कुनै एउटा च्याप्टर पढाउँदाखेरि सबै विद्यार्थीहरूले त्यसै आधारमा राखेर पढाइ गरिन्छन्। त्यो भइहाल्यो साधारण उद्देश्य। यो लामो समयको लागि हुन्छन्, यसको कहिल्यै अन्त्य हुँदैन। साधारण उद्देश्य कस्तो हुन्छन्? लामो समयको लागि हुन्छन्, यसको अन्त्य हुँदैन। साधारण उद्देश्य यसमा केही किटान गरेको हुँदैन, मलाई यो गर्नु छ त गर्नु छ, यसमा तोकेको हुँदैन। साधारण उद्देश्यमा के हुन्छ? केही नियम कानुन तोकेको हुँदैन। जस्तै पढाइ गर्दाखेरि 1 देखि 10 सम्म त पढ्नुपर्छन्, फेरि +2 गर्नुपर्छन्, ब्याचलर गर्नुपर्छन्, मास्टर डिग्री गर्नुपर्छन्, एसटिएफ जे जे हुन्छ त्यो सबै गर्नुपर्छ। यसमा के हुन्छ? एउटा नियम केही पनि तोकेको छैन कि यो गर्नु छ, त्यही हो साधारण उद्देश्यमा पर्छन्। अनि विशिष्ट उद्देश्यमा के हुन्छ? एउटा नियम कानुन तोकेको हुन्छन्, एउटा किटान गरेको हुन्छन्, मलाई यो गर्नु छ। जस्तैमा शिक्षक सेवा आयोग, कुनै लोक सेवा आयोग हुन्छ, त्यसमा एउटा सिलेबस तोकेको हुन्छ कि मलाई यत्तिकै नै पढ्नु छन्, यता एउटा सिलेबस बनाइदिएको हुन्छन्, त्यसैको आधारमा पढ्नुपर्छ, त्यसमा एउटा किटान गरिदिएको हुन्छ। तर साधारण उद्देश्यमा के गर्छन्? केही किटान गरेको हुँदैन कि यतिकै मात्र पढ्नु छन्, यो लामो समयसम्म पढ्न सक्ने खालको हुन्छन्। यो व्यापक र सामान्य प्रकृतिको हुन्छन्, केही कुराको किटान गरेको हुँदैन। यो के हुन्छन्? व्यापक हुन्छन्, लामो समयको लागि हुन्छन्, यसमा केही कुराको किटान गर्दैन कि यही पढ्नु छ भनेर चाहिँ यही कुरा जानकारी राख्नु छ। अनि विषय वा शिक्षणको सम्पूर्ण पक्ष समेट्छन्। यो कुनै विषयवस्तुको बारेमा होस् वा कुनै शिक्षणको बारेमा होस् वा कुनै घटना सम्बन्धी होस्, कुनै कारणहरूको बारेमा यसमा कुनै एउटा महत्त्व तोकेको हुँदैन, सबै कुराहरूको बारेमा यसमा ज्ञान दिएको हुन्छन्, पुरै पक्षहरू समेटेको हुन्छन्। यो दीर्घकालीन समयको लागि हुन्छन्, स्वतन्त्र र लचिलो हुन्छ। यो कस्तो हुन्छन्? दीर्घकालीन समयको लागि हुन्छन्, यो सरल हुन्छन् र लचिकता हुन्छन्, आरामसे धीरे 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 पढ्ने एउटा बानी राख्ने जस्तो खालको हुन्छन् यो। अर्को छन् तत्कालै मापन गर्न कठिन हुन्छन् र साधारण उद्देश्य प्राप्त गर्न बढी समय लाग्छ। यो के भन्दैछन्? तत्कालै मापन गर्न कठिन हुन्छ। अब यो लामो समयको लागि हुन्छन्। यसमा जस्तैमा मानव कुनै वैज्ञानिकहरू हुन्छन्, कुनै कुराको बारेमा संशोधन गर्दाखेरि, अनुसन्धान गर्दाखेरि त्यसमा के गरिन्छन्? कुनै छोटो समयको लागि त गरेको हुँदैन, कुनै एउटा धेरै दिनलाई लामो दीर्घकालीन योजनाको लागि बनाएको हुन्छन्, धेरै दिनपछि एउटा मेहनत गरेको कारणले के हुन्छन्? एउटा निचोड निस्किन्छ। त्यहीँ यही छन्, धेरै समयको लागि बनाएको हुन्छन्, यो तत्कालै यसमा मापन गर्न कठिन हुन्छ। अनि यो साधारण उद्देश्यमा बढी समय लाग्छ। साधारण उद्देश्यमा के हुन्छ? बढी समय लाग्ने गर्छ। साधारण उद्देश्यको उदाहरणहरू, अब उदाहरणहरू के के हुन्छन् यसको? विद्यार्थीमा ज्ञानको विकास गर्नु। अब यहाँ दिएको छ विद्यार्थीमा विकास गर्नु, ज्ञानको विकास गर्नु। अब कुन ज्ञानको विकास गर्नु यहाँ त किटान गरेको छैन। अब मलाई के गर्नु छ? ज्ञानको विकास गर्नु छ। अब कुन ज्ञानको बारेमा जानकारी दिनु छ त्यो यहाँ किटान गरेर भनेको छैन। यही एउटा साधारण उद्देश्य। साधारण उद्देश्यमा के हुन्छ? कुनै विषयवस्तुको बारेमा त्यहाँ किटान गरेर दिएको हुँदैन कि त्यो गर्नुपर्छ, कुनै नाम भनेको हुँदैन। त्यही यहाँ भनेको छन् उदाहरणमा विद्यार्थीमा ज्ञानको विकास गर्नु। अब कुन ज्ञानको विकास गर्नु त्यहाँ किटान गरेको हुँदैन। अर्को छन् साधारण जोडहरू जोड्न सक्ने छन्। अब साधारण जोडहरू हुन्छन्, अब कस्तो साधारण जोड छन्, अब यहाँ त किटान गरेको हुँदैन। यस्तो खालको प्रश्नहरू हुन्छ, त्यो कहाँ पर्छन्? साधारण उद्देश्यमा पर्छन्। अर्को दिएको छ यहाँ विशिष्ट उद्देश्य। अब विशिष्ट उद्देश्यमा के के दिएको छन्, त्यसको अवधारणाहरू के के हो? अब यहाँ दिएको छन् विशिष्ट उद्देश्यलाई व्यवहारिक उद्देश्य पनि भनिन्छन्। विद्यार्थीमा खास खास व्यवहारहरूको किटान गरिन्छ। यहाँ के भन्दैछन्? कुनै पनि विद्यार्थीमा एउटा खास खास कुराहरूको किटान गरेको हुन्छन्, त्यो गर्नु छन्, त्यसको नाम भनेको हुन्छन्, त्यसमा एउटा किटान गरेर राखेको हुन्छन्। यो मापनीय र अवलोकन गर्ने प्राप्त गर्ने खालको हुन्छन्। यो कस्तो हुन्छन्? मापन योग्य हुन्छन्, अवलोकन गर्ने खालको हुन्छन् र प्राप्त गर्न सक्ने खालको हुन्छन्। जस्तैमा सिटिइभिटी जस्तो हुन्छन्, डक्टरी पेसा हुन्छन्, कुनै टिचिङ लाइसेन्सहरू हुन्छन्, विभिन्न एउटा यस्तो खालको हुन्छ, त्यसमा किटान गरेको हुन्छ। यो तत्कालै हासिल गर्न सक्ने खालको हुन्छ, यो लामो समयको लागि हुँदैन, यो प्राप्त गर्न सक्ने खालको हुन्छ। विशिष्ट उद्देश्य निर्माण गर्न बढी समय लागे पनि प्राप्त गर्न कम समय लाग्छन्। विशिष्ट उद्देश्यमा के भन्दैछन्? यो पढ्नको लागि अलि समय लाग्छन् तर प्राप्त गर्न सजिलो सकिन्छ। यो देख्ने खालको र पारदर्शिता हुन्छन्, यो स्मार्टमा आधारित हुन्छ। विशिष्ट उद्देश्य कस्तो हुन्छन्? यो पारदर्शिता हुन्छन्, अवलोकन गर्ने खालको हुन्छन्, देख्ने खालको हुन्छन्, अनि यो कस्तो हुन्छन्? स्मार्टमा आधारित हुन्छ। यो कार्यमूलक हुन्छन्। यो विशिष्ट उद्देश्य कस्तो हुन्छन्? कार्यमूलक हुन्छन्, कार्य गर्ने खालको जस्तो हुन्छन्, कुनै समस्या हुँदा तत्कालै समाधान गर्ने सक्ने खालको हुन्छन्, कार्यमूलकमा आधारित हुन्छन्। बहुअर्थ क्रियापद तथा जान्ने छन्, बुझ्ने छन् जस्ता क्रियापदहरू यसमा प्रयोग हुँदैन। बहुपदहरू जस्तै लागेको हुन्छन् त्यस्तो खालको यो हुँदैन। अनि यसको उदाहरणहरू के छन्? समान हर भएको भिन्नताको जोड गर्नु। यहाँ किटान गरिदिएको छन्, समान भनिदिएको छन्, समान एउटै अङ्कको समान हर भएको, जस्तै 2 हुन्छन् यसमा पनि हर, त्यसमा पनि 2 समान हर भएको यहाँ भनिदिएको छन्, समान हर भएको भिन्नताका जोड गर्नु। अब यहाँ त किटान गरिदिएको छ समान हर भएको। अर्को छन् मध्य प्रदेशको जिल्लाहरूको नाम भन्नु। यहाँ किटान गरेको छन् मध्य प्रदेशको जिल्लाहरूको नाम भन्नु। अब मध्य प्रदेशमा कुन कुन जिल्लाहरू पर्छन् यहाँ त किटान गरिदिएछ, त्यो मध्य प्रदेशमा भएको जम्मा 8वटा जिल्लाहरूको बारेमा नाम लेख्नु, नाम बताउनु, यहाँ किटान गरिदिएको छ। तर साधारण उद्देश्यमा के भन्छन्? त्यहाँ नामहरू केही कुराको किटान गरेको हुँदैन, त्यही मात्र भनिदिन्छन्। जिल्लाहरूको नाम भन्नु हो। अब कुन देशको कुन प्रदेशको कस्तो जिल्लाको नाम भन्नु त्यो त किटान गरेको छैन, मात्र भनेको जिल्लाहरूको नाम भन्नु हो। अब के भन्नु थाहा छैन। त्यहाँ साधारण उद्देश्यमा त्यस्तो हुन्छ, त्यहाँ किटान गरेको हुँदैन। यहाँ विशिष्ट उद्देश्यमा एउटा किटान गरेर राखेको हुन्छ।